म चाहिँ अब यो कोला काट्न आइसकेको छु। यो कोला काट्ने कसरी काट्ने भनेर हेर्दैछु। काट्न सजिलै छ, तर पनि भन्दाखेरि अब तल्लोपट्टि हाम्रो बोजू उहाँको मकै भएको कारणले अलिकति तर्काएरै काट्नुपर्ने हुन्छ। बाली लाउनु भएको छ, त्यो बालीलाई त मारिदिनु भएन, नाश गरिदिनु भएन, आफ्नो काम गर्दा अरूलाई क्षति गर्नु भएन, जोगाउनु परेको छ। त्यसै कारणले नै यसलाई हेर्दैछु, काट्दैछु। त्यसरी काट्दाखेरि यता साइडमा लड्छ कि भन्ने मैले विचार गरेको छु, हेर्दै पनि छु। अनि त्यो भएको कारणले सम्हालेरै काट्नुपर्ने हुन्छ। आफ्नो काम गर्दा अरूको अलिक क्षति त गर्नु भएन, होइन र? त्यही भएको कारणले पनि मैले हेर्दैछु। काटी त सकेँ, अब लडेन, अब चढेर अलिक ठेल्नै पर्ने भयो, त्यही भएर म चढ्दैछु माथि। अब ठेल्दैछु, अब लड्छ होला, गाह्रै रहेछ। लड लड। अब यसलाई चाहिँ गिडेर भुइँमा झारेर अलिकति यसको सुकेको खोस्टाहरूलाई चाहिँ फाल्नुपर्ने हुन्छ, अलिकति सफा गर्नुपर्ने हुन्छ। त्यत्तिकै लगेर त भएन, खानु पनि पर्यो। खान त खान्छ। मैले गएको वर्षहरूमा मैले कोला नलगाएको कारणले, कोला लगाएको थिइनँ, त्यसै कारणले मैले थुप्रै अरूबाट ल्याउनु पर्ने हुन्थ्यो। अनि त्यतिखेर चाहिँ अनि मैले यो सबै सुकेकोहरू पनि लिएर खुवाइदिएको थिएँ, किनकि त्यो चाहिँ मैले आफूले कल्पना गरेँ, हामीले तोरीको गुन्द्रुक, रायोको गुन्द्रुक खाएको मैले महसुस गरेर यसरी खान्छ होला भनेर पकाएको थिएँ। खानु चाहिँ खाँदो रहेछ, तर अहिले चाहिँ अब यो हरियो राम्रै दाम्चा हुँदा हुँदै, चिसो दाम्चा हुँदा हुँदै किन त्यो सुकेको खुवाउने भनेर मैले केही मात्रामा सफा गर्ने गरेको छु। अहिले चाहिँ तपाईँहरू देख्दै हुनुहुन्छ, यहाँ अलिकति सफा मैले गर्दै गरेको। अब यहाँबाट उठाएर मैले मेरो घरतिर लान्छु। टुप्पो चाहिँ सफा गरेको छैन, मैले ठिक्क चाहिँदो मात्रै सफा गरेको छु अहिलेलाई। त्यो सफा गरेको जति अहिले पकाउँछु, त्यहाँबाट भोलि फेरि रहनेछ टुप्पो, अनि त्यसलाई भोलि फेरि सफा गरेर पकाउनु पर्ने हुन्छ। अब मेरो कोला काट्ने ठाउँमा आइसकेको छु। यहाँ चाहिँ सधैँ म कोला काट्ने गर्छु। थुप्रै कोला काटिसकेँ मैले यो ठाउँमा। अनि यो चाहिँ मेरो बरन्डाको पनि अर्को निकालेको बरन्डा हो। अनि यसरी बाता एउटा थाप्ने, अनि त्यहाँबाट पन्जा, मैले पन्जा खोज्दैछु। मैले पन्जा भेटाइसकेँ, हातमा ग्लोभ्स लाउनुपर्छ। अनि चुलेसी छ मेरो एउटा कोला काट्नलाई चाहिँ। मैले पहिले खुकुरी प्रयोग गर्थेँ, अनि पछि चुलेसी किनेपछि यस्तै गरेको यसले सजिलो हुँदो रहेछ। अनि एउटा पिरामा टक्क बस्ने दाम्चामाथि, त्यहाँबाट सरसर्ती काट्ने। तपाईँहरूले हेर्दै हुनुहुन्छ सजिलै जस्तो लाग्दैछ होला। सजिलै छ काट्नलाई, सरसर्ती काट्छ। काम भन्ने कुरो सजिलो त कुनै हुँदैन, तर यो चाहिँ साह्रै सजिलो काम हो। घरमै बसेर एउटा व्यवसाय नभनौँ, घरमै बसेर यसो एउटा कृषि क्रान्ति भन्छ भने जस्तै, कृषिमा केही गर्नुपर्छ भने जस्तै एउटा हामी चाहिँ कृषकहरू, हामी खेतीपाती काम गर्छौँ, खेतमा काम गर्ने मान्छे भएको कारणले, अनि घरमा बस्दै गर्दाखेरि अनि एउटा बाख्रा पालेको कारणले त्यही माथि बाख्राको घाँस पनि अलिकति कमी भएको कारणले पनि यो प्राय खुवाउने गर्छौँ। र अब त हाम्रो बानी नै भइसकेको छ, घाँस होस् चाहे नहोस् बर्खामा पनि मैले यो चाहिँ बेलुका एकचोटि पकाउनै पर्छ। बानी परिसकेछ अनि आफूले आफ्नोलाई नै चित्त बुझ्दैन, आफ्नै मनले मान्दैन, यो खुवाएन भने के नमिले नमिले हुन्छ। लगभग लगभग बर्खामा अस्ति 40 मन धान फलाएको थियौँ, बिची धान। त्यो बिची धान चाहिँ नबेचिकन सबै सुँगुरले बाख्रा र राँगाले नै खाइसक्यो भन्दा पनि हुन्छ। मकै 7-8 मन फलाएको हुन्थ्यो, अनि त्यो मकै 7-8 मन मकै पनि फेरि अलिअलि मिसाउनु पर्ने हुन्छ। कहिलेकाहीँ दाना पनि दिनुपर्ने हुन्छ मकैको सिँगै, सबै दिएर त साथ हुँदैन, त्यो पनि यसो अलिअलि दिएको जस्तो भने जस्तै मात्रै गर्नुपर्ने हुन्छ। खोले खान रुचाउँछ, सँगसँगै मकैको दाना पायो भने खुसी हुन्छ, झन् खान्छ। तर के गर्नु, पर्याप्त पुग्ने गरी नभएको कारणले मकै चाहिँ कमै नै खुवाइन्छ। घाँसभन्दा बढी चाहिँ यो कोलाको दाम्चा खुवाइन्छ। अनि यो कोलाको बिरुवा सानसानो काटेर लगाइदियो भने दाम्चा खाइहाल्छ, पत्ता खान्छ अनि दाम्चा खाइहाल्छ। अब काटिसकेको छु। अब काटिसकेर चाहिँ अब यहाँ भाँडामा पानी थाप्दैछु, भाँडा सफा गर्दैछु। यसलाई अब हाम्रो एउटा ओदान छ, लगभग 1700 बनाएको, अनि ओदानलाई चाहिँ वरिपरि माटोले पनि घेरेका छौँ। अब त्यो भाँडामा लगेर यो एउटा बातामा काटेको दाम्चा सर्लक्क खनाउने हो। हेरिराख्दा गाह्रो होला, गर्नेलाई चाहिँ सजिलो लाग्यो। एक दुईवटा पिस झऱ्यो, अनि यो झरेको मैले टिपेँ। मलाई झरेको मनै पर्दैन, दुःखले काटेको दुःखले बोकेर ल्याएको हुन्छ। यसै कारणले पनि अब पानी थाप्दैछु, पानी लगेर त्यो भाँडामा खन्याउने। अब लगभग लगभग साँझ परि नै सकेको अवस्था पनि हुनसक्छ। म बत्ती बालेर उज्यालो भएको मात्रै हो। प्रायः यो काम चाहिँ मैले घरमा साँझमै गर्ने गर्छु, दिनमा अरू काम गर्छु, भेटघाट कहीँ जानुपर्ने हुन्छ, गयो आयो। तर यो काम चाहिँ जहिले पनि बेलुकी नै तयारी गर्ने गर्छु। एक बाल्टी पानी लगाएँ। अब यो पानीले सँगसँगै अब नुन पनि यसरी हालिहाल्ने पकाउने बेला। अब यो चाहिँ पिठो हो, धानलाई नै 2-4 किलो मकै पनि मिसाएर डाइरेक्ट सुकाएर अनि मिलमा लगेर एकदम पिठो बनाएर ल्याएको हुन्छ। यो ज्यादै मैदा जस्तो पनि होइन, ठिक्कको खस्रो खस्रो खालको पिठो बनाउनु पर्ने हुन्छ। त्यो चाहिँ राम्रो हुँदो रहेछ। मैदा बनाउँदाखेरि चाहिँ अलिक नराम्रो, पाक्दाखेरि पनि अलिक केही नमिले जस्तो देखिँदो रहेछ। त्यो भएको कारणले हामीले अहिले चाहिँ यसलाई एकदम खस्रो खस्रो पाराले धानलाई नै पेलेर लिएर अनि पकाउने बेला यसरी हाल्ने गर्छौँ। अब दाउरा लाउनुपर्छ। दाउरा पनि ठुल्ठुलो लिएर दुईवटा हालेको छौँ, यसमा सानो हाल्नुपर्ने हुन्छ।
अनि त्यो सानोतिनो दाउरा हालेपछि एकदम झरर बल्छ। गाह्रो छ हौ कृषि क्रान्ति भन्ने चिज, कहाँ सजिलो छ र भने जस्तो लाग्छ, तर गर्नेलाई त्यस्तो नलाग्दो रहेछ। हाम्रो त त्यो त बानी नै भइसक्यो भने जस्तै हो, लत नै लागिसकेको भने जस्तै। बाँसको सोथे थियो, कता देखिएन, अनि मुख नै सोथे बनाएर फुकियो। यो ठुलो चापट छ एउटा शिरीषको, पहिलेदेखिकै हो यो। एकछिनमा दनन बल्छ, यति भएपछि यो। अब यहाँ दबाउने बेला पनि भइसकेको छ, पाकिसकेको हुन्छ, भित्रभित्र पाक्दैछ। तर यहाँ अलिकति पानी धेर भएको कारणले थोरै समस्या देखा पर्यो। अघि नै मैले एक बाल्टी पुरा हाल्नु नहुने थिएछ, कलिलो भएको कारणले पानी त्यहीँ बोटबाट नै प्रायः निस्किएछ। प्रायः छिपेको हाल्दाखेरि चाहिँ कमै निस्किन्छ पानी, सुकिसकेको भएको कारणले। तर यहाँ चाहिँ अलिक ज्यादा कलिलो पनि पानी पानी हुन्छ, त्यही भएको कारणले पानी अलिक ज्यादा हुनुभयो। सधैँ एक बाल्टीले ठिकै ठिकै हुन्थ्यो, आज तर अलिकति धेरै पनि हुनुभयो। त्यही भएर यसलाई पानी निकाल्ने। अनि यो चाहिँ नुन पानी पनि भइसकेको छ, अघि नुन पग्लिसकेको छ, नुन हालेको थिएँ, त्यही भएको कारण यसलाई फेरि पनि एकछिनमा सदुपयोग गर्न सकिन्छ। यसलाई भरे फेरि थप्नमा काम लाग्न सक्छ। त्यसैले यसलाई राख्नुपर्ने हुन्छ। अब यहाँ यसरी दबाउँदैछौँ। अब खाँद्ने बेला पनि भयो। अब ग्लोभ्स लगाएर टक्क फेरि यसैलाई नै थिच्न सकिन्छ। यसरी ग्लोभ्स लाउनुको कारण चाहिँ अब हातमा चोपहरू नलागोस् भन्नुको खातिर पनि हो। यसको चोपले हैरान बनाउँछ नभए, त्यही भएको कारणले पन्जा चाहिँ प्रायः लाउनु चाहिँ उत्तम हुन्छ। अब यो दबाइसकेपछि फेरि यसलाई थप्न सकिन्छ। यहाँ अघिको भाँडाको सर्लक्क जान्छ। अघि भने यो ठुलो चाहिँ एकदम दबाउनको लागि काम गर्छ। पानी अझै अलिकति बढी जस्तो देखिएको छ रहेछ, फेरि यसलाई निकाल्नुपर्ने हुन्छ। दिनहरू यसरी चल्दैछ, रातहरू यसरी नै चल्दैछ। अब यसरी फेरि यसलाई थप्ने हो। खाँदेको अघिको मुनि गयो, अब यो माथिको थपियो फेरि। यति भाँडा सोद्धाखेरि चाहिँ टक्कै एक भाँडा हुन्छ, त्यही पनि भरे घटेर अलिकति कम्ती नै हुन सक्छ। अब यसको स्केल सधैँ मैले पकाइरहेको कारणले मलाई थाहा छ, त्यही भएर भन्दैछु। अब यति भएपछि आगो बाल्ने, आगो ताप्ने मात्र काम रहन्छ। अब मैले खाना पनि खाएर आइसकेको हो। अघि यहाँ पाक्दै गर्दाखेरि म खाना खाइसकेँ। अब मेरो बेलुकाको खानाको काम पनि सिद्धियो। अब यो मात्र बाँकी रह्यो, यही आगो बाल्ने, यही पकाउने। कृषिमा व्यवसाय रूपमा गर्नेहरूलाई चाहिँ अब थुप्रै लगानी लाग्न सक्छ। यो चाहिँ हाम्रो बिना लगानीको भन्दा हुन्छ। हामी त्यो ढ्याङ्की ढ्याङ दाना लिएर खुवाउँदैनौँ। हाम्रो दाइले भन्नुहुन्थ्यो, केही किनेर खुवाउने होइन, जे हुन्छ जे हुन्छ जे घरको त्यही खुवाउनुपर्छ, त्यो चोखो आएको खर्च गऱ्यो भने त गइगयो नि आदि भन्नुहुन्थ्यो।
त्यस्तै नै हो यो पनि। हामी बाहिर खासै कम्ती गर्दैनौँ, घरको अन्न घरकै दाम्चा घाँस यसरी नै झर्र बालेर पकाएर टक्कसँगले खुवाउने गर्छौँ। अब लगभग लगभग अघिको भाँडा खाँदी पनि सकेको छ, यो पाक्नु पनि आँटिसक्यो। अब ठुलोले थिच्दैछ, ठुलोले यसलाई अन्तिममा गाह्रो गाह्रो पनि हुनसक्छ। पिठो पनि लगभग अब पाक्न आँट्यो। म सुरुमा भित्र दबाइसकेको थिएँ। नुन पनि पाकेर पानीमा घोलिएर, नुन के पाक्नु र पानीमा घोलिएर सबैतिर अब बराबर नुनिलो बनिसकेको छ। अब दबाइरहेको छ यहाँ, दबाइराखेपछि टक्कसँगले ठुलो दबाउँदाखेरि एक दुईवटा झर्न सक्छ, झरेपछि फेरि यसलाई उठाउने, उठाएर फेरि राख्ने। गाह्रो छ भनेको एउटा भनाइ छ, मान्छेको घाँसभन्दा घाँसको माया लाग्छ भन्छ। मानिस त हामी केही नखाए पनि एक रात बस्न सक्छौँ, तर पशु पालेपछि त्यसलाई खुवाउनै मन लाग्दो रहेछ। यो सानोले चलाउन आसान हुन्छ, सजिलो, ठुलोले अलिकति पोखिन्छ। यो सानोमा चाहिँ एकदम यसले सपोर्ट गर्छ, यसले भनेको बिस्तारै पल्टाउने काम मात्रै गर्छ। ठुलोले चाहिँ उसको ठुलो एरियाको लिएको कारणले भुइँमा झरेर जान्छ। यसैले सानोले राम्रोसँगले फर्काउने, थिच्ने, फर्काउने मात्रै काम, माथि तल माथि तल गरेर सबै एकदम पाक्छ।
जय मसी।
अब लगभग लगभग यो आजको बेलुकाको लागेको काम चाहिँ तयारी पनि भइसकेको छ। अब भोलि बिहानको लागि यो खानालाई तयारी हुन आँटिसकेको भन्दा पनि हुन्छ। राति त खुवाउने कुरो भएन, होइन? राति खुवाएपछि भोलि के खुवाउनु, खाना त जति पनि खान्छ नि। त्यसैले यो बिहानको लागि चाहिँ अब लगभग लगभग तयारी हुन लागेको भन्दा पनि हुन्छ। सफलता त दुःख गरेपछि मात्रै हुन्छ भन्छ। यो सफलतालाई कृषिमा एउटा बाख्रा व्यवसायमा नभनेर यसो घरमा पालेको बाख्रा गर्दा अलिकति सफलतै मान्नुपर्छ। यति भएर आजको लागि म हुन त यो काँचै खाने चिज हो पशुले, तर
कसको बधाई? जन्माउँदैछ? ए अहिलेसम्म 20वटा जन्माउनु पर्ने, त्यही भएर बधाई दिएको। ल बधाई छ, तँलाई पनि बधाई छ।
अब चाहिँ लगभग लगभग तयारी हुन लागिसकेको, अब पाक्न आँट्यो। अब भोलिको लागि एकदम रेडी भइसक्यो। अब यो अब आफै नै कोइलाको मद्दतद्वारा अब यो सेतो पनि पाक्छ। आज बेलुकाको काम लगभग सिद्धियो, लगभग लाग्यो होला 45 मिनटसम्म अन्दाजी। अब चाहिँ यो बिहानी भएर मैले खुवाइसकेको छु, अहिले खाँदैछ। यहाँ चाहिँ चोकर अनि मकैको पिठो घोलेर ल्याएर मैले यहाँ दिइसकेको छु। खोरमाथि हो, यहाँ खाइरहेको छ।
एकदम धमाधम। अब यो चाहिँ मन पराउँछ, विशेष त चोकर र मकैको पिठो हो। अनि सँगसँगै यहाँ कोलाको दाम्चा पनि यिनीहरूले खाइरहेको छ। यसरी बाख्रालाई हामीले दानाको रूपमा यसलाई खुवायौँ भने हामी किसान एउटा घाँस कम भएको अवस्थामा चाहिँ यसले ठुलो टेवा पुऱ्याउँछ। अब यति खाइसकेपछि यिनीहरूले दिनभरि अब यत्तिकै बस्छ, पकाउँछ अनि बाहिर जान्छ, घाम ताप्छ, बस्छ। अनि 2-3 बजे भएपछि एकपल्ट घाँस लगाइदिनुपर्छ, त्यहाँबाट खान्छ, त्यहाँबाट बस्छ। अनि बेलुका तातो पानी, नुन अनि चोकर लगाएर फेरि एक चरण खुवाएपछि आजको दिनचर्या आफ्नो पनि काम सिद्धियो, यिनीहरू पनि ड्याम्मै आउँछ बेलुका पानी खाएर। निरन्तरता फेरि त्यसरी नै फेरि नयाँ काम सुरु हुन्छ, अनि खोला ल्याउने फेरि पकाउने। यसरी गर्नुभयो भने तपाईँलाई फाइदाजनक पनि रहनेछ, सँगसँगै घाँस कम लाग्नेछ। नत्र भने यो 9वटाले बिहान घाँस, दिउँसो घाँस, बेलुका घाँस खाँदाखेरि थुप्रै घाँस खान्छ, थुप्रै घाँस पनि चाहिने हुन्छ। भनेको सुनिन्छ कोला दाम्चा खुवाउँदाखेरि फसिँदैन, लुते हुन्छ, त्यो हुनसक्छ। तर मलाई लाग्छ यिनीहरू हेर्न माफिकको नै हुनेछ, त्यो दुब्रेर चाउरी परेर चाहिँ जाँदैन, हेर्न माफिकै हुन्छ। अनि यत्तिकै भयो भने तपाईँले दुध राम्रो दिन्छ, अनि बच्चा पनि लगभग 3 महिनामा अलग्ग हुन्छ, अनि बेच्दा राम्रो दाम पनि आउँछ। म लगभग यिनीहरूको बच्चा 3 महिना क्रस भएपछि प्रायः बोकाहरू बेच्छु, 11,000 12,000 रुपियाँले अहिलेसम्म बेची नै राखेको छु। ओलाको दाम्चा एक बिहान खाएर, दिउँसो घाँस खाएर, बेलुका चोकर पानी खाएर यसरी नै राम्रै भइरहेको छ। तपाईँलाई पनि घाँस नभएर कतै गाह्रो अवस्थामा पर्नुभएको छ भने तपाईँले पनि यसो गर्नुभयो भने तपाईँलाई घाँसमा सहज हुनेछ। फेरि पहिलो कुरो त यिनीहरूले खानु बानी हुनुपर्छ। यिनीहरू सबै बजारबाट ल्याएको नै हो, पहिले घरमा खाइरहेकोले गर्दाखेरि अनि यिनीहरूले पनि त्यतिकै सिक्यो। तपाईँले यसो गर्नुभयो भने तपाईँलाई पनि घाँसको अभाव हुँदैन। नभए हामीलाई जहिले पनि घाँसको नै टेन्सन हुन्छ। एउटा बाख्रा वस्तु पालिसकेपछि यो कुराहरूबाट चाहिँ टेन्सन मुक्त पनि भइन्छ जस्तो लाग्छ मलाई। घाँस चाहिँ अहिले नभएर म तनावमै छु, तर कोला खुवाउने बानी भएकोले गर्दाखेरि मलाई टेन्सन चाहिँ बिग्रेको छैन। यस्तै परिआएको खण्डमा दिउँसो पनि पकाएर बेलुका खुवाइदिन्छु, त्यसरी पनि मैले गरिरहेको छु। यसो गरौँ भने ड्याममा पकाउँछ। अब यो दिनभरि केही खोज्दैन यिनीहरूले, जाने हो घिमा, घाम ताप्ने हो, बस्ने हो। अनि हाँगाहरू घाँसको हाँगाहरू छ, पत्ता हिजो खाइसक्यो, अब त्यही दिनभरि चाट्दै केलाउँदै बस्छ। यिनीहरूले फेरि फाइदा के छ भने बाख्रा बोक्रा तास्ने बानी भयो भने तपाईँलाई पनि धेरै फाइदा छ, दाउरा पनि छिटै सुक्छ, बोक्रा खुर्काइराख्नै पर्दैन। यो चाहिँ एकदम सजिलो छ हामीलाई यो बाख्राको कारणले बोक्रा छिटो सुक्छ, बोक्रा खाएपछि त्यो दाउरा छिटो सुक्छ, अनि छिट्टै फेरि आगोमा लानलाई हामी तयारी भइसकेको छ, हामी लगेर फेरि पकाउँछौँ। यही घाँस खान्छ, यही घाँस खाएकोबाट फेरि दाउरा हुन्छ, यसरी पकाउँछौँ। रोटेसन एकदम सहज छ। अब खाइसकेको छ, अब लास्ट लास्ट पनि भइसक्यो। भाँडामा मैले थुप्रै लिएर आएको थिएँ, भरिभन्दा अलिकति कम्ती मात्रै लिएर आएको थिएँ। अब यिनीहरू खाइसक्यो। अब यिनीहरू यहाँ पनि खाइसक्यो दुईवटा भाँडा। अब यिनीहरू ड्याम्म पनि अघाएको छ। अब चुप्पो लगाएर बस्ने काम मात्रै यिनीहरूको, भुइँमा जान्छ बस्ने काम। यहाँ चाहिँ माउ र बच्चा हो, त्यसैको बच्चा दुईवटा बोकै बोकेको छ।
हेरनेले त अहिले त घरहरू बनाइहाल्दा त यो त एउटा पनि टकटक आउँदैन पो त।
तर यो बाख्राको बानी चाहिँ साह्रै नराम्रो छ। त्यो कालोलाई दुध दिन्छ, यो सेतोलाई चाहिँ दिँदैन। अनि सेतोको लागि जहिले पनि दुध ठेगेर ल्याएर बोतलमा खुवाउने गरेको छ। बिहान एक चरण चाहिँ यसलाई पनि हामी पक्रेर दुध खुवाउँछौँ, तर दिनभरि चाहिँ खानु पाउँदैन। एक्लै कालोले खाइहाल्छ, सबै खाइहाल्छ। अनि खालि दिउँसो चाहिँ बोतलबाट खुवाउने गरेको छ।